बच्चाहरूलाई चकचके बनाउने भन्न खोजेको के भने, को एउटा रुममा बसेर मेरो बच्चा त कस्तो सोझो छ, एउटा कुनामा बसेर खालि मोबाइल मात्रै चलाइबस्छ, त्यो राम्रो होइन, है।
एक्टिभ बनाउनु पर्यो
बरु उफ्रोस्, यो फुटालोस् त्यो फुटालो भने घरमा चलिराखोस्, किनभने शरीर बच्चाको कामै चकचक गर्ने, शरीर गर्ने हो। हामी बच्चा बेला पनि चकचकै थियौँ होइन, भनेपछि मेन्टल ग्रोथ सबै कुरा त्यसबाट हुन्छ। कारण बच्चाहरूलाई चाहिँ बच्चा बन्न दिनुहोस्, खेल्न दिनुहोस्, उफ्रिन दिनुहोस्, त्यो गर्न दिनुहोस्। खालि एक ठाउँमा कुनामा राखेर मोबाइल चलाउनु हो। मैले अघि पनि भने बच्चालाई मोबाइल चलाउन पायो भने त त्यही सजिलो लाग्छ, त्यही रमाइलो लाग्छ। तर कसरी उनीहरूलाई टाइम बिताएर उहाँलाई चाहिँ खेल्ने यतातिरहरूतिर पनि तपाईँले राख्न सक्यो भने, मैले अघि भने त्यो पनि एक्सर्साइज हो नि फर्म। एक्सर्साइजले पनि किडनी बचाउँछ है, पानीले किडनी बचाउँछ, खानपिनले किडनी बचाउँछ। 5-6 महिना अगाडिको कुरा हो, एकजना 8 वर्षको मैले चिनेकै मान्छेको 8 वर्षको नानी थियो, यसो गरेर सबै रिपोर्ट लिएर आयो भने त किडनी थियो। अनि त्यो 8 वर्षको नानीको चाहिँ के भयो त डायलिसिस गर्नुपर्ने अवस्था आयो है। डायलिसिस गर्नुभयो, दुइटै किडनी बिग्रिसक्यो, त्यो डायलिसिस गर्ने आयो। सबै पेपरहरू ल्याउनु भयो मलाई देखाउन, अनि डाक्टर साहब यस्तो डायलिसिस गर्नुपर्ने भनेको छ, यस्तो छ, के कस्तो रहेछ भनेर सेकेन्ड ओपिनियन मका लिन आउनुभयो। त्यो रिपोर्ट हेर्दै गएँ, यताउता गर्दै गएँ, सबै कुरा हेरेँ। उहाँको हेर्दा चाहिँ के रहेछ भने पिसाबको नली सानो भए है, पिसाबको नली सानो भए, त्यसले गर्दा चाहिँ ब्याकफ्लो भनौँ न, पिसाब चाहिँ उसमा गयो, किडनी पिसाबको थैली सुन्यो, पिसाबको थैली सुन्निएपछि त्यसले गएर किडनी सुन्नाइदियो, त्यो गरेर किडनी सुन्निएपछि बिस्तारै बिस्तारै समयसँगै किडनी बिग्रियो। अनि अहिले 8 वर्षको उमेरमा चाहिँ उहाँको पूर्ण किडनी बिग्रिएर डायलिसिस गर्नुपर्ने अवस्था आयो। अब तपाईँले मैले भनेको छु, यो 8 वर्षको अवधिमा उहाँले कुनै पनि बेला अगाडि आएर एकपल्ट डक्टरलाई देखाएको भए है, देखाएको भए निको हुन्थ्यो। एउटा सानो पाइप पिसाबको नलीमा हालेर त्यो सानो भएकोलाई चाहिँ ठुलो मात्र बनाइदिए भए, पिसाबको नलीमा भन्दैछु है मैले, गुप्ताङ्ग उहरू यिनीहरूमा भने पिसाबको नलीमा हालेर त्यसलाई ठुलो बनाइदिए भए त्यस्तो समस्या हुन्थेन। यो त गाउँ गाउँमा ठाउँ ठाउँमा गर्न सक्ने प्रोसिड्युर हो, सानो प्रोसिड्युर हो। त्यो एउटा गरेको भए त्यो नानी 8 वर्षमा डायलिसिस गर्ने अवस्था हुँदैन थियो। यो किन त? हामीले तपाईँले अहिले भने जस्तै एकदम आजकल फ्यामिलीहरू मान्छेहरू चाहिँ आफ्नो बच्चाहरूको लागि चाहिँ धेरै उ गर्न गरेको छ, तर केसमा गरेको छ त? हो, के अरे बर्थडेको दिनमा स्कुलमा केक पठाउने गरेको छ होइन, बर्थडे गर्न परेको छ।
पठाउने गरेको छ।
अहिले हो यसको छोराले साइकल किनेछ भने ल मेरो छोराले साइकल किनिदिनु परेको छ होइन। त्यो कुराहरू देखावटी कुराहरू, देखावटी होइन माया भनौँ कि या के भनौँ, त्यो कुराहरूमा भयो। मोबाइल है, उसले मोबाइल चलाएछ, मलाई मोबाइलमा दिएको छ, त्यो कुराहरूमा अझै
अथवा पसलमा गएर चाहिँ चाउचाउ बिस्कुट अरू के जङ्क फुड माग्यो भने बच्चाले मागेको दिउँ भन्यो होइन।
हजुर त्यो गरेको छ हो, त्यो कुरामा बढी फोकस गरेको छ। मैले अघि भने सजिलो कुरा भयो, तर मेन कुरा हेल्थ, स्वास्थ्यमा चाहिँ दिएको छैन। अहिले पनि म भन्छु, जति मोडर्नाइज भए पनि काठमाडौँको मान्छेले पनि रेगुलर बच्चालाई चेकअप कति गराछ भनेर तपाईँ निकाल्नुहुन्छ भने 10 जनामा 8-9 जनाले गरे हुँदैन है। त्यो यता बोलाएको थियो भ्याक्सिन लगाइदियो भने भ्याक्सिन लगाउने मात्र उपचार होइन है। 10 वर्षको बच्चा अहिलेसम्म कतिपल्ट भिडियो एक्सरे गर्यो त भनेर सोद्धा अहिलेसम्म गरे हुँदैन।
हाम्रो बालबच्चाहरूको किडनी राम्रो हुनका लागि अथवा किडनीमा भोलि कुनै पनि असर नआओस्, सानै उमेरबाट उसको राम्रो होस् भन्नका लागि के के कुरा गर्नुपर्छ?
रेगुलर चेकअप त्यो त मैले अघि पनि भनिहालेँ, त्यो गर्ने। पानी, बच्चा र ठुलो कुरो पानीको मात्रा, फलफुलको मात्रा, सागसब्जी तरकारीको मात्रा, जङ्क फुड अभोइड गर्ने, बच्चाहरूलाई चकचके बनाउने। बर्थडेमा केक खानिदिने मात्र माया होइन, हरेक वर्ष टाइम टाइममा स्वास्थ्य परीक्षण गर्ने सबैभन्दा ठुलो माया त्यही।